केपी ओलीको अध्यक्षतामा अलिकति चाहना राख्नुभयो।
ए केपी ओलीकै अध्यक्ष पद खान खोज्नुभयो उहाँले।
मलाई यसो मैले विचार गर्दाखेरि केपी ओलीले दिल खोलेर मदन भण्डारीको श्रीमतीलाई मद्दत गरेको हो बाबु।
हो, हिजो पहिला होइन?
एमालेका नेताहरूले सबैले दिल खोलेर उहाँलाई दुई दुईचोटि राष्ट्रपति बनाएको।
हो
राष्ट्रको त्यत्रो उचाइमा चढेकी मान्छेले
हो
यसरी एउटा दलमा फेरि टाङ्गडा आउनु राम्रो होइन भनेर उहाँ भन्नुभएको छ। विद्या भण्डारीको सपोर्ट गर्ने पहिलेका एमालेका ईश्वर पोखरेलले मुख बुचो लाएर बसिरहेछन्।
गर्दाखेरि हो
जुन दलले उहाँ राष्ट्रपति बनायो दुई दुईचोटि, त्यो दलले यस्तो व्यवहार गर्दा पनि म माझ केरातकी छोरी हुँ, लागि पर्छु भनेर जो भन्नुभयो त्यही हामी महिलाहरूको लागि त शानको कुरो छ।
हो हो
यदि 84को चुनावमा बहुमत आयो भने साँचो मैले वाह ओली भनेर लेखेको वाह वाह ओली भनेर दुईचोटि भनेर मैले फेरि एउटा किताब लेख्नुपर्छ जस्तो लागेको छ।
त्यो
केपी ओलीकै दिल, दिमाग, ढङ्ग, ढाँचा, सोचाइ र सिद्धान्त र अनुकूल वातावरण बनाउने को भन्दा केपी ओली।
त्यही भएर
साँचो नारी हो, आमा वर्गको प्रकृतिले उहाँलाई बनाछ भने दृढ भएर अब लाग्नुपर्छ।
हो
विद्या भण्डारी यदि साँचो नारी हो र उसले बोलेको सही छ भने अब दृढ भएर लाग्नुपर्छ।
होइन, दृढ भएर लाग्छु, मेरो पार्टी सदस्य कसैले खान सक्दैन भन्नुभएको छ उहाँले।
हो, अब किनभने त्यो एमालेबाट त उहाँले के पाउला जस्तो मलाई लागेको छैन।
होइन, हो त, त्यही त नफर्काउने भन्यो।
अर्को दल खोल्नुपर्छ,
ए अर्को दल खोल्नुपर्छ, सजिलो होला त उहाँलाई।
त्यहाँबाट उसले पाउँदैन बाबु। अब र साँचो हो भने ओलीजीलाई यो देशको प्रधानमन्त्री बनेर उहाँले देखाउनु सक्नुपर्छ।
ए केपी ओलीलाई देखाउन सक्नुपर्छ है।
अनि के त
हो हो।
केपी ओलीलाई मात्रै होइन, सबै पुरुष वर्गलाई
ए पहिलो महिला प्रधानमन्त्री भएर उहाँले इतिहास रच्नुहुन्छ।
प्रधानमन्त्री लयर।
यति बेला हामीसँग संवादको लागि पूर्व मन्त्री, समाजसेवी, लेखक, साहित्यकार भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्ते।
नमस्कार, धन्यवाद।
आमा आराम हुनुहुन्छ?
ठिकै छु बाबु।
टेलिभिजन हेर्नुहुन्छ, समाचारहरू सुन्नुहुन्छ, पढ्नुहुन्छ होइन त?
मेरो टिभी हेर्छु, अनिखेरि त्यहाँपछिबाट अखबार पढ्छु।
है, अहिले के छ, कस्ता समाचार आइरहेछन्? यो विद्या ओलीको टकराव चुलियो, तरङ्ग भयो राजनीतिमा भनेर भनिरहेछन् मान्छेले। यो विवादको जडो के हो आमाले बुझ्दाखेरि?
बाबु आज नैमा
हो
उहाँ मैले धेरै चिनेको मान्छे नाम बिर्सेँ, उहाँले लेख्नु भएको छ, दुई दुईचोटि राष्ट्रपति भइसकेकी मान्छे, राष्ट्रको त्यत्रो उचाइमा चढेकी मान्छेले
हो।
यसरी एउटा दलमा फेरि टाङ्गडा आउनु राम्रो होइन भनेर उहाँ भन्नुभएको छ। उहाँ धेरै ठुलो राजनीतिक विश्लेषक हो, नाम बिर्सेँ मैले अहिले, नाम बिर्सेँ।
ए हो। तपाईँलाई त्यो कुरा चित्त बुझ्यो आमा? त्यो कुरा चित्त बुझ्यो तपाईँलाई पनि?
मलाई पनि चित्त बुझ्यो बाबु।
होइन, तर अस्ति पत्रकार सम्मेलन गरेर मेरो पार्टी सदस्य कसैले खान सक्दैन, म 40-45 वर्षसम्म एमालेमा राजनीति गरेको, पार्टी उपाध्यक्ष भइसकेको मान्छे, 2037 सालमै पार्टी सदस्य लिएको मान्छेलाई यसरी अपमान गर्न मिल्दैन भन्नुभयो नि त अस्ति कार्की ब्याङ्कमा पत्रकार सम्मेलन गरेर विद्यादेवी भण्डारीले।
होइन, अब होइन, त्यो त एउटा आइमेले अर्को आइमेलाई हौसला बढाउन, अब उहाँ उठी नै हाल्नु भएको छ। साँचो नारी हो, आमा वर्गको प्रकृतिले उहाँलाई बनाछ भने दृढ भएर अब लाग्नुपर्छ।
हो
तर उहाँको उम्रले, उहाँको हेल्थले, उहाँको पर्सनालिटीले दिँदैन।
होइन, उहाँ त भर्खरको हुनुहुन्छ त, 60-64 वर्षको हुनुहुन्छ विद्यादेवी भण्डारी।
60-64 भने 60 वर्ष लागेपछि त हामी त बुढेसकालमा जान्छौँ बाबु। यस कारणले म त भोगेकी मान्छे हो नि। हामीलाई कस्तो कस्तो बुढेसकालको कुन कुन बेलामा कसरी असर पर्छ, तपाईँहरू पनि 60 वर्ष पुगेपछि अब बुढा भयो भन्ने आत्मामा लाग्छ।
मान्छे थन्केरै बस्नुपर्ने विद्यादेवी भण्डारी अब पार्टी राजनीतिमा सक्रिय हुन नपाउने हो। एमाले त ढोका बन्द गर्यो अहिले।
होइन, विद्या भण्डारी यदि साँचो नारी हो उसले बोलेको सही छ भने अब दृढ भएर लाग्नुपर्छ।
होइन, दृढ भएर लाग्छु, मेरो पार्टी सदस्य कसैले खान सक्दैन भन्नुभएको छ उहाँले।
हो हो, अब किनभने त्यो एमालेबाट त उहाँले के पाउला जस्तो मलाई लागेको छैन।
होइन, हो त, त्यही त, पार्टी सदस्य नवीकरण गर्ने कुरै आएन, नफर्काउने भन्यो।
अर्को दल खोल्नुपर्छ,
ए अर्को दल खोल्नुपर्छ, सजिलो होला त उहाँलाई।
त्यहाँबाट उसले पाउँदैन बाबु। अब
होइन, एमाले सदस्यता पनि किन नदिएको विद्या भण्डारी जस्तो मान्छेलाई?
त्यहाँ अलिकति भण्डारीजीले गल्ती चाहिँ गरेकै हो हगि।
के गल्ती गर्नुभयो उहाँले आमा?
के गल्ती गर्यो भनेदेखि खालि पार्टीलाई कुनै पनि उहाँले स्वार्थ नराखिकन पार्टीलाई सबल बनाउनको लागि मात्रै गएको भए आएको हुँ भनेर भनेदेखि उहाँलाई त दलको सर्वेसर्वा बनाएर राख्छु भनेको थियो नि त केपी ओलीले।
ए
सबभन्दा पहिले उहाँले कुरा राख्दाखेरि सर्वेसर्वा एमालेको सर्वेसर्वा दलको बनेर विद्यादेवी भण्डारीलाई राख्ने भनेको थियो। तर उहाँले त केपी ओलीको अध्यक्षतामा अलिकति चाहना राख्नुभयो।
ए केपी ओलीकै अध्यक्ष पद खान खोज्नुभयो उहाँले, त्यही भएर गाह्रो भयो।
र अहिलेको स्थिति आयो, त्यही भएर अहिलेको स्थिति आयो। अब अहिलेको स्थितिको सामना गर्नलाई साँचो मदन भण्डारीको उहाँको श्रीमती हो र साँचो उहाँले राजनीति गर्ने हो भने अब दृढ भएर उहाँ लाग्नुपर्छ, अर्को दल खोल्नुपर्छ।
अर्को दल, त्यसो भए एमालेमा उहाँको ठाउँ हुँदैन।
अब एमालेमा उहाँको ठाउँ हुँदैन बाबु।
दल खोल्यो भने होला त उहाँले राम्रो गर्न सक्नु होला त, दललाई हराभरा बनाउन सक्नु होला।
दृढ भएर लाग्यो भने नसक्ने भन्ने कुरा छैन।
तर म त
म भद्रकुमारी घले तपाईँहरूको सामने बसिरहेको छु।
95 वर्षको उमेरमा हो।
95 वर्षकी बुढी, एउटी बाख्री बुढी, बाख्रा चराएर बस्ने बुढीकी छोरी, राजनीति के हो कसैलाई थाहा पनि थिएन, मलाई पनि थाहा थिएन। मेरा सन्तान दर्शनमा कोही राजनीति पनि गरेका थिएनन् भने म यसरी पञ्चायती व्यवस्थाको 5-5 चोटि माननीय भएँ, राज्य मन्त्री नि भएँ, सम्माननीय सदस्य राज परिषदको नि भएँ भने म एउटा भद्रकुमारी घले त्यसरी लाग्नु सक्छु भने म त बाबु त्यो नर्स हुँदाखेरि गान्धी आश्रममा पढ्दाखेरि 32-33 वर्षको भइसकेका थिएँ।
हो हो हो
पञ्चायती व्यवस्थामा पहिलो माननीय हुँदाखेरि 32-33 वर्षको थिएँ।
हो
यस कारणले त्यसरी एउटा बाख्री बुढीकी छोरी 4-5 चोटि माननीय भएँ, राज्यमन्त्री भएँ, सम्मान्य सदस्य भएँ भने विद्यादेवी भण्डारी त म मदन भण्डारीको श्रीमती।
हो हो
राजनीति के हो सबै जानेको, चाखेको।
हो दुधीको हो
उहाँ राष्ट्रपति हुँदाखेरि उपाध्यक्ष थियो एमालेको भनेदेखि यस कारणले उहाँले लाग्नुभयो भने उहाँका श्रीमानका कार्यकर्ताहरूले सघाउलान् नि उहाँलाई।
हो सघाउन सक्छन् है, सघाउन सक्छन्। मास किराँतकी छोरी हो, म पछाडि हट्दिनँ, मेरो ब्याकअप छ भन्नुभयो उहाँले।
हो हो, उहाँले त्यही उहाँले भन्नुभएको हुनाले मैले उहाँले केही न केही गरी देखाउनुहुन्छ र साँचो हो भने ओलीजीलाई यो देशको प्रधानमन्त्री बनेर उहाँले देखाउनु सक्नुपर्छ।
ए केपी ओलीलाई देखाउन सक्नुपर्छ है।
अनि के त
हो हो।
केपी ओलीलाई मात्रै होइन, सबै पुरुष वर्गलाई
ए पहिलो महिला प्रधानमन्त्री भएर उहाँले इतिहास रच्नुहुन्छ अरे।
प्रधानमन्त्री लयर पहिलो प्रधान राष्ट्रपति भइसक्नुभयो।
हो, राष्ट्रपति त भइसक्नुभयो। हो
अब फेरि पनि यसरी साराको विरोध हुँदा हुँदै पनि राजनीतिमा लागेर प्रधानमन्त्री भएर उहाँले एक फेर देखाइदिनु भयो भने हामी महिलाहरूको छाती यत्रो नाङ्लो जत्रो हुन्छ बाबु, हामी गर्वित हुन्छौँ।
हो, गर्वले फुल्थ्यो है। हो,
हाम्रो शुभकामना छ।
कहाँबाट?
शुभकामना मात्रै छैन, हुनेसम्म प्रत्येक महिलालाई भेटेर विद्यादेवी भण्डारीलाई मद्दत गर्नुपर्छ भन्छौँ।
ए साथ पनि दिनुहुन्छ आमा तपाईँ?
कोठामा बसेर भन्ने त हो नि, साथ दिने भनेको के हो? कुरा भन्ने हो।
हो, विचारमा समर्थन जनाउने हो, अभियानमा साथ दिने हो। भनेपछि विद्या भण्डारी यदि केपी ओलीले अवरोध गर्दा गर्दै, एमाले अवरोध गर्दा गर्दै, एमाले ठाउँ दिन्न भन्दा भन्दै अगाडि बढ्नुहुन्छ, दृढताका साथ लाग्नुहुन्छ भने भद्रकुमारी घले आमाको पनि साथ रहन्छ पुरै। बरु जनमत निर्माणको लागि तपाईँ बोलिराख्नुहुन्छ।
एकदमसँगले तन मनले उहाँलाई मेरो आशीर्वाद छ, शुभकामना छ, साथ छ। प्रत्येक आइमेलाई भन्न श्रीमती भण्डारीको पार्टीमा गएर भोट हाल, त्यस पार्टीको सदस्य बन भन्छु।
ए अभियानको प्रचारकै भएर तपाईँ सहयोग गर्नुहुन्छ। अहिले जस्तो हुन त अब मदन भण्डारीकै नाम बजाएर एमाले त्यत्रो पार्टी बन्यो, तर मदन भण्डारीकै श्रीमतीले पनि अब पार्टी खोल्दाखेरि उहाँको पक्षमा पनि मान्छे नआउला भन्न सकिन्न होइन? त्यसो भए त आउन सक्छन् मान्छे, साथ दिन सक्छन्।
अब उहाँमा कतिको ताकत छ, उहाँ कस्तो हुनुहुन्छ
हो
विद्या भण्डारीजी, उहाँमा कति हुनु त अहिले त
हो हो होइन, दुई दुई पटक राष्ट्रपति भइसक्यो, एमालेको उपाध्यक्ष भइसक्यो मान्छे, के छ, कतिको क्षमतावान हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो यस दुधीपछि राष्ट्रपति भएको मलाई यसो मैले विचार गर्दाखेरि केपी ओलीले दिल खोलेर मदन भण्डारीको श्रीमतीलाई मद्दत गरेको हो बाबु।
हो, हिजो पहिला होइन?
एमालेका नेताहरूले सबैले दिल खोलेर उहाँलाई दुई दुईचोटि राष्ट्रपति बनाएको, नभए एउटै दलका मान्छे लगातार दुईचोटि राष्ट्रपति बन्न गाह्रै थियो।
हो, तर उहाँकै श्रीमानको नाम बेचेर पनि एमाले ठुलो पार्टी त भयो नि त।
हो, खैर त्यो मात्रै नभनौँ, एउटा मदन भण्डारीले एमाले बनाउनु सक्ने होइन, ती अरू नेताहरू पनि। अब के भने अरू नेताहरू नभए तापनि केपी ओलीले
हजुर,
एमाले चलाउँदो रहेछ भनेर चाहिँ देखाइदियो बाबु।
ए त्यो चाहिँ देखाइदियो होइन?
अब हेर्नुहोस् त, त्यो चुनाव भएर प्रधानमन्त्री भएपछि विद्रोह भयो, फुट्यो, सबैजना राधाकृष्ण के के कृष्णहरू यता लागे उता लागे, माधव नेपालले त्यत्रो पार्टी खोले, त्यही एमाले चोइटाएर त्यत्रो भएर पनि सेकेन्ड पोजिसनमा बसिरहनु भनेको यो सबै कुरो मदन भण्डारी नै अहिले छैन।
हो हो, लालपाखा भयो, अर्को पार्टी खोले। हो हो हो,
यस कारणले को छ त त्यहाँ भन्दा एउटा केपी ओली छ। केपी ओलीकै दिल दिमाग ढङ्ग ढाँचा सोचाइ र सिद्धान्त र अनुकूल वातावरण बनाउने को भन्दा केपी ओली।
त्यही भएर पार्टीले त्यसो उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउँदै गरे हो त अहिले?
र
अहिले दुई कार्यकाल र 70 वर्ष उमेर हद हटायो नि, त्यही केपी ओलीकै आवश्यकता ठानेर गरे हो त पार्टीले। त्यसो भए
त केपी ओलीको
तेस्रो कार्यकालका लागि अब 11औं महाधिवेशन उनी तेरिने कुरा छ।
त्यो अहिलेको यसरी दलबाट यसरी त्यो शर्तनामाहरू हटाउनु, त्यो केपी ओलीको इच्छा अनुसारको दलहरूले हटाउनु केपी ओलीकै अनुरोधमा हो बाबु।
त्यो राम्रै कुरा हो। त्यसो भए उनी एमालेको लागि चाहिने मान्छे हो केपी ओली।
अब अहिले तपाईँको आज तक केपी ओलीले गरे जस्तो तयारी कसैले गरेको छैन, कुनै दलले। केपी ओलीले सबभन्दा पहिले मेचीदेखि महाकाली, महाकालीदेखि सोलु तक गाउँ स्तरीय भ्रमण गरिसक्यो।
जागरण अभियान चलायो।
अब अहिले प्रत्येक कार्यकर्तालाई प्रत्येक गाउँ स्तरमा एकवटा कमिटी खोल्नुपर्छ भनेको छ। अनिखेरि अर्को 84को चुनावमा चाहिँ र हाम्रो बहुमत आउनुपर्छ, त्यो कोसिसमा हामी हुनुपर्छ भनेको छ।
हो,
यदि 84को चुनावमा बहुमत आयो भने साँचो मैले वाह ओली भनेर लेखेको वाह वाह ओली भनेर दुईचोटि भनेर मैले फेरि एउटा किताब लेख्नुपर्छ जस्तो लागेको छ।
त्यो समय आउन सक्छ होइन? विद्या भण्डारी यसरी म पछाडि हट्दिनँ, जसरी पनि अगाडि बढ्छु भन्ने त्यो आँट चाहिँ कताबाट आएको हुनसक्छ? कि भारत चिनको पनि उहाँलाई साथ छ आमा?
अब ती विश्लेषक जो छ नि, उहाँले के भनेको छ भने कोही न कोही पछाडि छ उसको भनेर
हो, ब्याकअप छ कोही न कोही।
भएर त्यो उसमा उहाँ बोलिरहनु भएको छ भनेर उहाँले भन्नुभयो। खैर त्यो कुरो जानु, उहाँमा त्यसरी उहाँले बोलिदिँदा कि यत्र दलले उहाँले हाँक्याको दलले, जुन दलको उहाँ उपाध्यक्ष थियो, जुन दलले उहाँ राष्ट्रपति बनायो दुई दुईचोटि, त्यो दलले यस्तो व्यवहार गर्दा पनि म माझ केरातकी छोरी हुँ, लागि पर्छु भनेर जो भन्नुभयो, त्यही हामी महिलाहरूको लागि त शानको कुरो छ।
हो हो,
अभिमानको कुरो छ, हामी खुस छौँ।
हजुर, अहिले हेर्नुहोस् त, विद्युत प्राधिकरण नेतृत्वमा एमाले नियुक्त गरेको हितेन्द्र देव शाक्य हुनुहुन्छ। चितवनमा अहिले 6-6 घन्टा लोड सेडिङ सुरु भइसक्यो। आमा के हो यो बर्खाको समयमा
के भयो?
चितवनमा लोड सेडिङ सुरु भयो 6 घन्टा भन्ने कुरा आयो क्या? कुलमानलाई हटाउँदाखेरि यो नतिजा भोग्नु पर्यो हामीले, के के हो यो?
अब कुलमान हुँदाखेरि हटे यस्तो सबै भएन।
हो
कुलमान हटाउन साथ यस्तो भएपछि त कुलमानकै क्षमता रहेछ भन्नै पर्यो,
हो, त्यही देखियो होइन?
तपाईँ हामी सबैले मान्नै पर्यो।
हो,
यहाँ पनि झ्याप झ्याप आज बिहान पनि बिहानभरि बत्ती आएन,
ए बत्ती गयो है।
अचेल दिनको एकचोटि बत्ती जान्छ,
कुलमान हुँदाखेरि त्यस्तो समस्या थिएन त्यति है।
त्यस्तो थिएन। कुलमान भइसकेपछि चाहिँ त्यस्तो समस्याहरू यसो कहिलेकाहीँ हप्तामा एकचोटि दुईचोटि हुन्थ्यो होला, तर त्यो बेलामा त्यस्तो आप भोग्दैन।
होइन, बर्खाकै समय 6-6 घन्टा बत्ती जानु त हिउँदोमा त कति घन्टा जाला त आमै।
यही त भन्छु त, अहिले नै त्यो हालत छ भने फेरि हाम्रो जस्तो देशमा कि इलेक्ट्रिकको लागि हाम्रो जस्तो देश जस्तो सम्पन्न देश अरूमा छैन बाबु।
चितवनबाटै सुरु भयो हो। हो,
त्यस्तो देशमा पनि अलिकति त तौर तरिका पनि मिलाउनु नसकेको जस्तो छ।
यो व्यवस्थाकै कमजोरी होइन। तर अहिले हितेन्द्र देव शाक्यले के बोल्यो भने चितवनमा लोड सेडिङ भएको होइन, सब स्टेसन अपग्रेड गर्न लागि भनेर भन्छ। फेरि अहिले त्यहाँ त फेरि खोला नाला बढेर भेलबाढी आएर पनि अवरोध भएको भन्ने कुरा पनि गर्छ। यस्तो कुरा हुन्छ र?
अब त्यो उनीहरूले जानुहोस् बाबु, आफूलाई थाहा नभएको कुरो मैले तपाईँलाई भन्न सक्दैन।
हजुर, अहिले अब रवि लामिछानेको विषयमा कुराकानी गरौँ। हामी रवि लामिछानेको यो एक महिनाको
कति लाख भइसक्यो
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साथी भन्दै जसरी राष्ट्रपतिले हस्ताक्षर अभियान चलाइरहेको छ, अहिले 27,50,000 हस्ताक्षर सङ्कलन भएछ। आमा कसरी हेर्नुभयो यसलाई?
त्यो रवि लामिछानेको लागि। यो 27 लाख जो छ त्यो उसको शानको कुरो हो, उसको मानको कुरो हो, उसको अभिमानको कुरो हो बाबु।
हो, 27.5 लाख। हो,
भने
होइन, किन साथ दिए हस्ताक्षर अभियानमा मान्छेहरूले, के लाग्यो होला?
अब त्यो मान्छेहरूलाई नै सोध्नुपर्छ बाबु, के लागेको छ यो नेपालीलाई कुन बेलामा कुन के हुन्छ, ह्वात्त हुन्छ, नानीमिया दाहाललाई जिताएर देखाइदिन्छ।
हो,
यो सबै वेगहरू नेपालीमा आइरहन्छ। यस्तै अहिले वेग रवि लामिछानेमा आएको छ र रवि लामिछानेको पार्टीलाई जो भोट खसेको छ सिग्नेचरको, त्यो अपूर्व छ, मान्नुपर्छ।
हो हो हो, असाधारण छ होइन? होइन, किन त्यत्रो
भूतपूर्व प्रधानमन्त्री तकले पनि सिग्नेचर गर्यो भनेपछि के कुरा गर्नु, दार्शनिकहरूले ठुल्ठुला विचारकहरूले पनि सिग्नेचर गरेको छ त्यहाँ।
हो हो बाबा, हो हो, साँच्चै प्रतिशोध भयो रवि लामिछाने? अब अलि अन्याय नै भएको हो त अरूलाई भन्दा, अरूलाई काखा उनलाई पाखा गरे हो।
बाबु सबै कुरो बुझ्दाखेरि
हो
प्रतिशोध खैर त्यस्तो उसलाई केही न केही गर्नु खोजेको सरकारले भए तापनि केही न केही उहाँको चुक नभइकन, उहाँको अलिकति दोष नभइकन गर्नु सकिँदैन नि, गर्न सकिँदैन।
हो हो,
उहाँको त छ अलिकति दोष त छ।
दोष छ, तर अलि व्यवहार चाहिँ बढी गरे हो, ज्यादती चाहिँ भयो सरकारबाट। आफ्नो मान्छेहरू चाहिँ भटाभट धरोटीमा छुट्ने
खैर के यसरी सहकारीको पैसा खानेलाई जो कारबाही गर्नुपर्छ त्यही कारबाही गरेको छ। धेर के हो थोरको हो त्यो कानुनले गर्ने कुरो हो।
हो, त्यसमा अन्यथा होइन होइन? त्यसो भए अब 84मा के देख्नु भएको छ? राष्ट्रपाले त अब हामी बहुमत ल्याउँछौँ भनिरहेको छ, त्यो सम्भव होला त?
यो ढङ्गले यदि नेपाली बौलायो भने
हो,
पूर्ण सफल हुन्छ।
ए पूर्ण सफल हुन्छ, राष्ट्रपाले बहुमतै ल्याउन सक्छ।
अनि के त अहिले अब यत्रो ठुला दलहरू, पहिलो दल र सेकेन्ड दल मिलेर पनि एउटा आम नेपालीलाई एउटा चित्त बुझ्दो काम गरेर देखाउन सकेको छैन भनेर भनिरहेछ।
एक महिनामै 27 लाग्यो क्या? हो हो हो
आफै आफमा चकनाचुर भइरहेछ। काङ्ग्रेसको नि भित्रैभित्र सबै चाइनाको गिलास फुट्या जस्तो फुट्या छ।
हो, शेखर कोइराला हेर्नुहोस् त,
अहिले बागमतीमै सरकार भङ्ग हुनु लागिरहेको छ भने तिनजना चारजना मन्त्रीले नै राजीनामा दिएको छ भनेदेखि यस कारणले यसरी रवि लामिछानेको स्वतन्त्र राष्ट्रिय पार्टी
हो अविश्वास प्रस्ताव दर्ता भयो बहादुर सिंह लामालाई। हो, राष्ट्रिय स्वतन्त्र पार्टी
वात्ता आउन सक्छ। यो नेपालीले जसरी बौलाएर उसलाई कति 26 लाख हो कि कति 27 लाख 27 लाख 27 लाख सिग्नेचर दिएछ भने त्यो सिग्नेचर गर्ने जतिले भोट हाल्यो भने त
27,50,000, 50,000, 27.5 लाख। हेर्नुहोस् त, काङ्ग्रेस एमाले पनि त्यही 26-27 लाख त हो, त्यही पनि अझै उनीहरूले अभियान चलाएको छ, हामी त 50 लाख 1 करोड पुर्याउने भनिरहेछन्, त्यो सम्भव होला?
हो। अब यतिसम्म गरेर देखाइदियो भनेदेखि सफल के सफल होला के भनेर तपाईँले मैले विचार गर्ने कुरो आएन। अहिले जो गरेर देखाए तिनीहरूले त्यो नै अपूर्व गरेर देखाइरहेछ।
है, यो काङ्ग्रेस एमाले सरकार अब तपाईँले अघि भने जस्तै ढल्न लागे जस्तो पनि भइरहेछ अहिले। हेर्नु त्यो
यो ढल्नु चाहिँ ढल्दैन बाबु 84 तक।
किन ढल्दैन आमा?
किन ढल्दैन भने बहुसङ्ख्यकमा नम्बर राष्ट्रमा 1 नम्बरको काङ्ग्रेस 2 नम्बरको एमाले भएको हुनाले यस कारणले यिनीहरू ढल्दैन।
होइन, तर शेखर कोइरालाले यो सरकारले कामै गर्न सकेन भन्न थाले, अरू अरू विश्वप्रकाश शर्मा लगायतले नि कृष्ण सिटवालले बोलिरहेछन्।
अब शेखर कोइरालाले त्यसो भनेर शेखर अन्त टाँसिनु गयो भनेदेखि यिनीहरूले माओवादीलाई लिएर आउँछन्।
हो
त्यो अरू अरू दलमा जो असन्तोषी भएर बसेको छन् तिनीहरू सबैलाई सोरेर ल्याउँछन् एमाले र काङ्ग्रेसले।
हो हो, कहाँ अब शेखरको पक्षमा 60% सांसदहरू छन् भन्ने छ, 40-50 जना उहाँको पक्षमा।
यस कारणले यो मलाई के लाग्छ भने यो काङ्ग्रेस र एमालेको सरकार चाहिँ 84को चुनाव चाहिँ यिनीहरूले गराउँछन्।
जान्छ, सरासर जान्छ, यो ढल्दैन। यो के विवाद भनेपछि यो फासफुस भएर जान्छ, यो सामान्य पार्टीभित्र काङ्ग्रेसभित्रको असन्तुष्टि यो फासफुस भएर जान्छ। त्यसो भए
फाटफुट होइन, अब यतिकै चल्छ, यतिकै चल्छ। अब फुट्ने भए त पहिले फुटिहाल्थे नि। त्यो शेखरमा पनि त्यतिको दम छैन।
दम छैन। उहाँले त शेरबहादुर देउवालाई चुनौती दिए, ल सक्ने भए संसदीय दलको नेता बनेर देखाउनु त भनेर चुनौती नै दिए।
मुखले भन्न र काममा उत्रनु धेरै गाह्रो छ बाबु।
ए शेखरको पनि टाइफुई मात्रै हो त्यो।
मुखको मात्रै हो। यसो हेर्छु उहाँको पछि लाग्ने काङ्ग्रेसी नेताहरू देख्दिनँ।
तर यहाँ त विद्या भण्डारीले शेखर कोइरालाले भेटेको कुराहरू, शेखर र प्रचण्ड भेटेको कुराहरूले गर्दाखेरि
अब अहिले विद्या भण्डारीको सपोर्ट गर्ने पहिलेका एमालेका ईश्वर पोखरेलले मुख बुचो लाएर बसिरहेछन्।
हो वैष्णव उपाध्यक्ष चुप लाएर बसे अस्ति केन्द्रीय कमिटीसम्म आउँदाखेरि त
अरू पनि बोलेका छैनन्।
कम हुँदै गयो
एउटै के हो, ईश्वर हो के नाम हो,
बोल्ने भनेको। अब कर्ण थापा छन्, सुरेन्द्र पाण्डे, युवराज गेवाली,
सुरेन्द्र पाण्डेले चाहिँ र वक्तव्य दिएको छ है ठुलो।
तिनजनाले चाहिँ बोले। अस्तिको नोट अफ डिसेन्ट भन्नाले असहमति जनाउनेमा, केन्द्रीय कमिटीको निर्णयमा असहमति जनाउनेमा सुरेन्द्र पाण्डे, पार्टी उपाध्यक्ष युवराज गेवाली र स्थायी कमिटी सदस्य कर्ण हो
अब तिनजनाले त दल चल्ने होइन, तिनजनाले त एउटा कुन चाहिँले फेरि विद्या भण्डारीको सपोर्ट गरेको उसलाई त निष्कासितै गर्यो एमाले।
लुम्बिनी प्रदेशको युवा सङ्घको अध्यक्ष भन्ने कुराहरू आइरहेछ। के भइरहेछ यो देशमा आमा?
र
यो निरङ्कुश हुन लाग्यो हो त? यो पार्टीको नेतृत्वको विषयमा बोल्नै नहुने हो, विद्या भण्डारीको पक्षमै बोल्नुपर्ने भन्ने हो त? यो के हो त? यो कारबाही कस्तो हो हेर्नु?
होइन, यो आफ्नो आफ्नो ढङ्ग आफ्नो आफ्नो सोचाइ हुन्छ बाबु। यतिका दलहरू छन्, ती दलहरू सञ्चालन गर्ने मान्छेले केही न केही त दिमाग त राख्दा होला, केही ढङ्ग कसरी पार्टी अब यसरी राष्ट्रको दोस्रो नम्बरमा ल्याएर एमालेलाई उभ्याउने ओलीले जे गरिराखेको छ केही न केही आफ्नो बुद्धि लडाएर गरिराखेको छ होला।
हो।
किन यस्तो भयो, किन उस्तो भयो, तपाईँले मैले भन्ने कुरो आउँदैन। पार्टी सञ्चालन गर्ने व्यक्तिले कसरी पार्टीलाई चाहिँ अघि बढाउने, कसरी पार्टीको पोजिसन राम्रो बनाउने, यो सबै सोचेर नै दल खोलेको।
भदौ 31 गते प्रधानमन्त्रीको भारत भ्रमण भन्ने कुरा छ, हेर्नु त 1 वर्ष 14 महिना पछाडि होला त भ्रमण 2 महिना पछाडिको सेड्युल राखेर,
निम्तो आइसकेपछि नहुने भन्ने त कुरै भएन नि।
तर 2-2 महिनापछि त यो ललिपप मात्रै हो, यो बिचमै सरकार ढल्छ भन्न थाले मान्छे।
जे भन्छ खैर, नेपालीको त मुख यति छाडा छ बाबु, जे मुखमा आयो त्यो बोल्छ, सोच्दै सोच्दैन।
हो
आफूले बोलेको कुरो पुग्छ कि पुग्दैन भन्ने नसोच्ने, जे मुखमा आयो त्यो फ्यारेर बोलेर जाने। अब एउटा भारत सरकार जस्तोले दिएको निम्तो नेपाल सरकारको प्रधानमन्त्रीलाई त्यो कुनै के पत्कर हो र?
होइन अहिले
फ्याल फ्याल उडेर कहिले यता कहिले उता कहिले यता हुने।
हो होइन, तर अहिले त हेर्नु त काङ्ग्रेस एमालेमा यो सङ्घीय निजामती सेवा विधेयकमा जस्तो कुलिङ पिरियड सम्बन्धी व्यवस्था, अब भूमि सम्बन्धी विधेयकमा पनि संवैधानिक परिषदमा पनि दुईजना भए पनि निर्णय गर्न सक्ने व्यवस्था, यी सबैमा काङ्ग्रेस एमालेको बिच त मतभेद सुरु भएको छ नि त, टकराव सुरु भएको छ नि।
काङ्ग्रेस एमालेमा म
काङ्ग्रेसको चाहिँ बरु विपक्षीसँग मत मिल्न थालेछ अहिले।
त तपाईँहरू अलिकति नबुझी बोल्नुहुन्छ। त्यो डाक्टर शेखरको ग्रुपले यो सबै उठाइरहेछ।
ए ए ए शेखर ग्रुपले हो। ए
यो
भूमि सम्बन्धी विधेयक, यो सङ्घीय निजामती सेवा कुलिङ पिरियड सम्बन्धी
यिनीहरू यसको विरोधमा जो कुरा उठिराखेको छ यो डाक्टर शेखरको ग्रुपबाट चाहिँ उठेको छ। र यो के हो, के नाम हो, 5 चोटि प्रधानमन्त्री हुने शेरबहादुर देउपाको ग्रुपले उठाएको होइन।
शेरबहादुर देउवा। ए त्यसो भए यो केही हुँदैन।
अब 3जना मन्त्रीहरूले राजीनामा दिँदा पनि केपी ओलीले भनिदियो कि उनीहरूले दिनु सक्छ, विरोध गर्दा पनि उनीहरूले विरोध गर्नु सक्छ, त्यो काङ्ग्रेसको कुरो हो भनेर भनिदियो।
हो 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 भने चाहिँ अब केही हुँदैन, यो सरकार टसमस हुँदैन, निरन्तर 84सम्म जान्छ होइन आमा?
यदि शेरबहादुर देउवा र केपी ओलीले नै चाह्यो भने भङ्ग हुन सक्छ।
हजुर हजुर हजुर।
यिनीहरूले त नचाहेर 84को चुनाव नै गराउने भनेर अठोट गर्यो भने 84को चुनाव हुन्छ बाबु।
अब अनि त्यहाँ जाँदा जाँदै यो राजावादीको आन्दोलन अब तुइयामा राप्रपामा त भाँड भैलो सुरु भयो, उपाध्यक्षलाई कारबाही, अब अनुशासन समितिको अध्यक्षबाट पनि नवराज सुवेदीलाई हटाइयो। नवराज सुवेदी भन्छन् फेरि समितिमा गठन हुँदा चाहिँ म साधारण सदस्य रहन्न राप्रपा भनेको अस्ति आइतबार, गत आइतबार त होइन, मलाई त अनुशासन समितिमा पार्टी अध्यक्षले थाहै नदिई हटायो भनेर निर्वाचन आयोग कार्यालय पुगे। यो के हो दोहोरो चरित्र पूर्व पञ्चको भनेर त चर्चा भइरहेको छ अहिले।
अब के भन्नुपर्छ नवराजलाई भने तपाईँबाट आजको राजनीति हुनु सक्दैन।
हजुर। ए यो कुरा चाहिँ अब बुझ्नुपर्छ सबैले।
उहाँले बुझ्नुपर्छ।
ए
उहाँ बुझ्नु त उहाँले बुझेको हो, बिचरा बस्नु नचाहेको पनि हो, जबरजस्ती राख्नेले राखे उहाँलाई, खै राखेर बसे पनि उहाँ।
होइन, ए
अब चाहिँ अब आउने स्थितिमा चाहिँ उहाँले अब बुझ्नुपर्छ, उहाँको मेरो जस्तोको काम छैन अब।
अब युवा नभई हुँदैन होइन?
या तपाईँले सोधेको कुरा बोल्न पनि मलाई अलिकति अप्ठ्यारो लाग्छ कि मैले बोलेपछि कहीँ गलत पो हुने हो कि भन्ने।
हो
जमाना कस्तो आइसक्यो बाबु, म मोबाइल चलाउन आउँदैन, यहाँ मोबाइलको चौथो नम्बरको नम्बर निस्किसक्यो भनेदेखि कस्तो युग कस्तो भइसक्यो, कस्तो युगको मान्छे कस्तो भइसक्यो।
हो हो।
आजकलका नानीहरूलाई तपाईँ हामी जस्तालाई त पाठ पढाउँछन् भन्ने त्यस्तो युग आइसक्यो। आज मोबाइल युगदेखि पनि अब वैज्ञानिक युग आइसक्यो। मोबाइल युगमा वैज्ञानिक युग जोडिएर यस्तो युगको सामना आज गर्नु परिरहेको छ भनेदेखि यस्तो युगमा हामीहरू आइसकेका छौँ। यस कारणले हामी नवराज सुवेदी जस्ता, म जस्ता बुढाबुढीबाट अब काम हुने होइन। हामीले यसो जानेको बुझेको यसो कहिलेकाहीँ रमाइलोको लागि तपाईँहरूलाई यसो भनिदिएको मात्र हो।
हस् आमा, यो संवादको लागि धन्यवाद यहाँलाई।
ल पर्खनु पर्खनु पर्खनु। यसरी आउनुभयो तपाईँहरू, मलाई प्रश्न सोध्नुभयो आफूलाई लागेको, मैले जवाब दिएँ। यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पुरा गर्नु। यसरी मलाई सोधेको प्रश्नहरू सबै आम दुनियाँलाई जो सुनाउनुहुन्छ, यसै सुन्नेहरूलाई पनि मेरो तर्फबाट बाबु, म 95 वर्ष पुगेकी मान्छेको आशीर्वाद लाग्छ, शुभकामना छ उहाँहरूलाई, आशीर्वाद छ उहाँहरूलाई र भगवान्ले सबै सदिच्छाहरू उहाँहरूको पूर्ण गरिदिउन् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार।